नमस्ते साथीहरू, योभन्दा अघिको क्लासहरूमा हामीले बाँकी रहेका उच्चारणका नियमहरू पढिरहेका थियौँ र आज पनि क्रमशः हामीहरूले उच्चारणकै नियम पढ्छौँ। अनि आज पढ्ने उच्चारणको नियम चाहिँ हामीहरूले पहिला पढेको भन्दा अलि फरक छ। हामीहरूले पहिला पढ्दाखेरि चाहिँ एउटा अक्षर तल झुन्डिएर आउँदा अथवा कस्तो उच्चारण गरिन्छ, के उच्चारण गरिन्छ भनेर पढेका थियौँ भने आज पढ्ने उच्चारणको नियममा चाहिँ डबल 받침 अथवा दुईवटा अक्षर तल झुन्डिएर आएमा चाहिँ कसरी उच्चारण गर्ने भन्ने बारेमा चाहिँ आजको नियममा पढ्नेछौँ। आउनु सुरु गरौँ है त। यदि ल अथवा ल र ग अनि ल र म भन्ने 받침, यो दुईवटा 받침 है तल झुन्डिएर आएको छ भने तल झुन्डिएर आएमा है, यदि यो ल र ग अथवा ल र म भन्ने 받침 चाहिँ अक्षर चाहिँ तल झुन्डिएर आएमा चाहिँ के गर्ने त? पछाडिकोलाई मात्र के हो त? पछाडिको अक्षरलाई मात्रै अक्षरलाई मात्र उच्चारण गर्ने। बुझ्नुभयो नि? यदि यो दुईवटा अक्षर तल झुन्डिएर आएको अक्षर देखियो अथवा आयो भने चाहिँ हामीले के हो त? अगाडिकोलाई उच्चारण नगरेर के गर्ने त? पछाडिकोलाई मात्र के गर्ने? उच्चारण गर्ने भनेर। अब यो परिभाषा चाहिँ यो तपाईहरुले पछि मैले इक्जाम्पल दिइसकेपछि आफ्नो तरिकाले पनि लेख्न चाहिँ के गर्न सक्नुहुन्छ है। अब हेरौँ है त, इक्जाम्पल हेरौँ है। फर इक्जाम्पल जस्तो कि यदि यो ल र ग अथवा ल र ग अथवा ल र मबाट बनेको अक्षरहरू हेरौँ है त। जस्तो कि ल अब यस्तो आयो है, यो डबल 받침मा आयो नि, यो दुईटा अक्षर झुन्डिएर आयो नि, हो यसरी दुईटा अक्षर झुन्डिएर आउँदा चाहिँ हामीले के गर्ने त? तलको अक्षरलाई अगाडिको अक्षरलाई नपढेर कसलाई पढ्ने अरे? पछाडिको अक्षरलाई मात्रै उच्चारण गर्ने भनेको छ। त्यसैले यसको उच्चारण के हुने भयो त? थाक हुने भयो। के हुने भयो त? थाक भन्ने हुने भयो। थाक भन्ने के हो त? कु खु रा है, सरी। अब यसलाई पढौँ त, यसलाई ल अब यसलाई चाहिँ के भनेर पढ्न पर्यो त? पछाडिकोलाई मात्रै पढ्न पर्यो भनेपछि यो के हुने भयो त? हुक हुने भयो। यसको उच्चारण के हुने भयो त? हुक हुने भयो। हुक भनेको के हो त? माटो है। ल अब यसलाई के भनेर पढ्न पर्यो? यसलाई चाहिँ अब हामीले के भनेर पढ्न पर्यो? पढ्नुहोस् त, के भनेर पढ्न पर्यो? हो, यसलाई चाहिँ हामीहरूले के भनेर पढ्न पर्यो त भन्दा यो के भयो त? फा। अब केलाई पढ्ने अरे हामीले? पछाडिकोलाई मात्रै पढ्ने। पछाडिकोलाई पढ्ने भनेपछि के हुने भयो? क हुने भयो। हो, यो क र the cross भयो भने माथिकोलाई के पढिन्छ अरे? यो ऊ भयो नि, यसले यो कले यो दालाई के गराइदियो? ता बनायो। के भनेर पढ्नु पर्यो त? फाक्ता है। के हो त? फाक्ता भनेर पढ्नु पर्यो। फाक्ता भने के हो त? उज्यालो हुनु भन्ने अर्थ हुन्छ है, उज्यालो हुनु भन्ने अर्थ हुन्छ। ल अब यो आयो नि ल र ग, सरी, ल र ग आयो भने ललाई नपढेर केलाई पढ्न पर्यो? पछाडिको चाहिँ अक्षरहरूलाई पढ्न पर्यो। त्यसैले यसलाई हामीले के भनेर पढियो? थाक। यसलाई के भनेर पढियो? हुक। यसलाई के भनेर पढियो? फाक्ता है। अब त्यसरी नै यो ल र म को पनि हेरौँ है त, ल अथवा म को पनि हेरौँ है त। ल अब यसलाई हामीले के भनेर पढ्नु पर्यो भन्नुहोस् त, पढ्नुहोस् त। हो, यसलाई हामीले अब यहाँ मलाई मात्रै पढ्न पर्यो भनेपछि यसलाई के भनेर पढ्न पर्यो? छम्दा, छम्दा भनेर पढ्नु पर्यो है। छम्दा, छम्दा भनेको के हो त? जवान हुनु। छम्दा भनेको के हो त? जवान हुनु। ल सरी, ल अब यसलाई पढ्नुहोस्। यसलाई के भनेर पढ्न पर्यो?
यसलाई के भनेर पढ्न पर्यो? पढ्नुस् त। हो, यसलाई हामीले के भनेर पढ्न पर्यो त? साम्दा। साम्दा भने के हो त? उसेन्नु, बोइल गर्नु भन्ने अर्थ हुन्छ है, उसेन्नु भन्ने अर्थ हुन्छ। त्यसै अनि ल यसलाई पढौँ। ल यसलाई पढौँ, के भनेर पढ्न पर्यो? हो, यसलाई चाहिँ हामीहरूले ओमगिदा भनेर पढ्न पर्यो। ओम गिदा भनेर पढ्न पर्यो। ओमगिदा भने के हो त? सार्नु भनेर, सार्नु भनेर भन्ने अर्थ हुन्छ है। ओमगिदा भने के हो त? सार्नु भन्ने अर्थ हुन्छ। सार्नु भन्दा नि सर्नु भनेर लेखौँ है त्यसलाई है, सर्नु भनेर लेखौँ है। सार्नु भन्दा नि सर्नु भन्ने अर्थ हुन्छ है। ल बुझ्नुभयो नि, ल र ग आउँदा केलाई पढ्ने? पछाडिकोलाई पढ्ने। त्यसैले यसको उच्चारण के भयो? था हुप फाक्ता भयो। अब ल र म आयो भने पनि केलाई पढ्ने? पछाडिकोलाई पढ्ने। छम्दा, साम्दा अनि ओमगिदा। ल अब त्यसरी नै फेरि अरू अब बाँकीलाई हेरौँ है, अरू बाँकी उच्चारणलाई हेरौँ है। यदि फेरि हेर्नुहोस् है, यदि है, यदि अनि यदि ल र ब है, अनि ल र ह है, अनि न र ज, अनि न र ह, अनि न र सरी, अनि ब र स, यो फाच्छीमा आयो। छन त अरू पनि छन् है फाच्छीमहरू, यसरी डबल फाच्छीमहरू के छन्, अरू पनि छन्। तर हामीले यो पढ्ने छ नि, हामीले तयारी गर्ने इपिएस टपिकको बुकमा चाहिँ यति भन्दा अरू फाच्छिम छैनन्, त्यस्तो ओडहरू छैनन् के, कमै युज हुन्छ। हामीले यति पढ्दा चाहिँ के हुन्छ, इनफ हुन्छ है, इनफ हुन्छ। त्यसैले मैले चाहिँ तपाईहरुलाई सजिलोको लागि यसरी चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट र बढी आवश्यक पर्ने ओडहरू मात्रै लिएर आएको छु। तपाईहरुले पछि किताब पढ्दै जाँदा पनि थाहा पाउनुहुन्छ कि योबाट बाहेक अरूबाट भनेको त्यस्तो ओडहरू छैनन् है। छन त अरू पनि छन्, ल र फ है, म र ग, यिनीहरू पनि छन्, तर हामीले चाहिँ एकदमै इम्पोर्टेन्ट मात्रै के हो त पढ्ने हो के है। ल अब ल र ग र ल र म तल झुन्डेर आयो भने के गर्ने, पछाडिकोलाई मात्रै पढ्ने, पछाडिकोलाई मात्रै पढ्ने भनेको थियौँ भने अब अरू बाँकी सबैमा फेरि के हो त अगाडिकोलाई मात्रै पढ्ने के, पछाडिकोलाई नपढेर के पढ्ने, यो अगाडिकोलाई, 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 अगाडिकोलाई पढ्ने। अब तपाईहरुले यसलाई सम्झिन चाहिँ कसरी सम्झिनुहोस् भन्दाखेरि हो यो ल र ग र ल र म आयो भने पछाडिकोलाई पढ्ने, अरू सबै डबल फाच्छीमा आयो भने अगाडिकोलाई पढ्ने भनेर सम्झिनु भयो भने तपाईहरुलाई सजिलो हुन्छ। मात्रै यो माथिकोलाई सम्झिनुहोस्, अरूलाई नसम्झिनुहोस्। त्यसो भयो भने के हुन्छ, सजिलो हुन्छ। ल र ग र ल र म आयो भने अगाडिकोलाई उच्चारण, पछाडिकोलाई उच्चारण गर्ने, अरू बाँकी सबै यसरी दुईवटा अक्षर झुन्डिएर आयो भने के गर्ने त अगाडिकोलाई उच्चारण गर्ने भनेर याद गर्नुभयो भने तपाईहरुलाई सजिलो हुन्छ है। अब यो ल र ब, ल र ह, न र ज, न र ह र ब र स भन्ने दुईवटा फाच्छिमहरू तल झुन्डिएर आयो के है, तल झुन्डिएर आउँदा के गर्ने, अगाडिकोलाई अगाडिको मात्र उच्चारण गर्ने, उच्चारण गर्ने। ल बुझ्नुभयो होला नि, ल र ग अथवा ल र म आयो भने पछाडिकोलाई उच्चारण गर्ने, अरू सबै बाँकीलाई चाहिँ के गर्ने त भन्दा अगाडिकोलाई उच्चारण गर्ने। जस्तो फर इक्जाम्पलको लागि हेरौँ है त, ल इक्जाम्पलहरू हेरौँ है त। जस्तो यो ल र ब भन्ने फाच्छिम भएको दुईवटा आयो भने कसरी उच्चारण गर्ने त, पछाडिकोलाई उच्चारण नगरेर के हो त अगाडिकोलाई मात्रै उच्चारण गर्ने। जस्तो कि अब हामीले यसलाई के भनेर पढ्नु पर्यो, अब हामीले यसलाई के भनेर पढ्नु पर्यो त भन्दा नल्दा भनेर पढ्नु पर्यो। के भनेर पढ्नु पर्यो त, नल्ता भनेर पढ्नु पर्यो है। दा भन्ने होइन, साँच्चै ता भन्ने, किन ता भन्ने त भन्दा हो यो ब र द क्रस भएपछि माथिकोलाई के भन्नु पर्यो? त भन्नु पर्यो। योभन्दा अगाडि चाहिँ ग द ब स ज एक आपसमा क्रस भयो भने माथि आउने यसै लगत्तै आउनेलाई चाहिँ के गरेर उच्चारण गर्ने? डबल बनाएर उच्चारण गर्ने भनेका थियौँ। डबल बनाउँदा यो डबल बनायो भने के हुन्छ त? त हुन्छ। त्यसैले यसलाई हामीले के भनेर पढ्नु पर्यो त? नलता। नलता भनेको के हो त? फरा। नलता भनेको के हो त? फराकिलो है, फराकिलो, फराकिलो हुनु भन्ने अर्थ हुन्छ है। ल त्यसरी नै यसलाई हेरौँ त। ल यसलाई अब हामीले के भनेर पढ्नु पर्यो? पढ्नुहोस् त। हो, यसलाई चाहिँ अब अगाडिकोलाई पढ्ने भने के हुने भयो? चाल्ता। के हुने भयो त? चाल्ता। चाल्ता। चाल्ता भने के हो त? साँगुरो हुनु। के हो त? साँघुरो हुनु, साँघुरो हुनु। चाल्ता भने के हो त? साँघुरो हुनु। अनि ल यसलाई पढौँ त। यसलाई के भनेर पढ्नु पर्यो? हो, यो पनि हामीहरूले यो त पढिसकेको है। यो के हो त? यदल। 8 भनेर पढेका थियौँ नि ओरिजिनल नम्बरमा है। यदल। यदल भने के हो त? यदल। यदल भने के भयो त? 8 भन्ने अर्थ भयो है। ल अब त्यसरी नै अब फेरि केलाई हेरौँ त? ल र ह है। ल र ह आयो भने कसरी उच्चारण गर्ने त? हेरौँ। ल अब यसलाई के भनेर पढ्नु पर्यो त? पढौँ त। हो, यसलाई चाहिँ हामीले के भनेर पढ्नु पर्यो? सिल्था भनेर पढ्नु पर्यो। यो था किन भएको भन्दाखेरि यदि ह र the cross भयो भने हले के बनाउँछ अरे? थ बनाउँछ। त्यसैले यसलाई के भनेर पढ्नु पर्यो? सिल्था भनेर पढ्नु पर्यो है। सिल्था भने के हो त? मन नपर्नु, मन नपर्नु। सिल्था भने के हो त? मन नपर्नु। अब त्यसरी नै ल यसलाई पढौँ त। यसलाई के भनेर पढ्नु पर्यो? हो, यसलाई चाहिँ हामीहरूले के भन्नु पर्यो त? इल था भनेर पढ्नु पर्यो। यो हले यसलाई के बनायो? था बनायो। इल्था। इल्था भने के हो त? हराउनु भन्ने अर्थ हुन्छ है। इल्था भने के हो त? हराउनु भन्ने अर्थ हुन्छ। त्यसरी नै ल यसलाई पढ्नुहोस्। यसलाई के भनेर पढ्न पर्यो? हो, यसलाई चाहिँ कुरिदा भनेर पढ्नुपर्छ है। यहाँ चाहिँ ह माथि जाने होइन कि हलाई लए पनि रलाई लए पनि उच्चारण के हुन्छ त? एउटै सुनिन्छ है। त्यसैले यो के हुन्छ? कुरिदा। कुरिदा। यसलाई के भनेर पढ्नु पर्यो त? कु। ह कहिले पनि माथि जाँदैन है। ह माथि जाँदैन है। यो र माथि जान्छ। त्यसैले यसको उच्चारण के हुन्छ? कुरिदा। के हुन्छ? कुरिदा। कुरिदा भने के हो त? उमाल्नु है। कुरिदा भने के हो त? उमाल्नु। अब त्यसरी नै अब यो न र ज को हेरौँ है। के हो त? न अथवा ज है। न र ज को के हुने भयो त? ल यसलाई पढौँ। ल यसलाई पढौँ। यसलाई चाहिँ के भनेर पढ्नु पर्यो? हो, यसलाई चाहिँ हामीले के भनेर पढ्नु पर्यो त? आन। आन। यो जले यो दलाई के बनायो? ता बनायो। त्यसैले के हुन्छ भयो त? आन्ता। के हुने भयो त यो? आन्ता है। है, आन्ता। आन्ता भने के हो त? बस्नु है। सिट, कुर्चीहरूमा, टेबलहरूमा, टेबलमा त भएन, कुर्ची अथवा भुइँमा बस्नुलाई के भनिन्छ त? आन्ता है। आन्ता भने के हो त? बस्नु। अब त्यसरी नै न र ह को हेरौँ है। न र ह के हुने भयो त? आन, आन। ल अब यसलाई के भनेर पढ्नु पर्यो? यसलाई चाहिँ हामीले के भनेर पढ्नु पर्यो भन्दा आन। अब यो हले चाहिँ यो दलाई चाहिँ के बनायो? था बनायो। त्यसैले यसको के हुन्छ त? आन्था।
आन्था भने के हो त? नहुनु। ल हेर्नुस् है, हामीले यो भन्दा अगाडि पढेको नियम पढेको थियौँ नि है। अब यो क, ग, द, ब, ज, स एक आपसमा आउँदा डबल उच्चारण गरिन्छ भने अब यो ह र थ आउँदा चाहिँ के हो त? हले चाहिँ दलाई चाहिँ के बनाउँछ? थ बनाउँछ भनेर उच्चारण गरेको थियौँ। हो, यस्तै अवस्थामा हो नियम चाहिने, अरू बेला चाहिँ नियम चाहिँदैन। ल तपाईँले यसलाई चाहिँ हामीले अगाडि नियम नपढेको भए यसलाई पनि तपाईँहरूले के भनेर पढ्नुहुन्थ्यो? आन्दा भनेर पढ्नुहुन्थ्यो। यसलाई पनि के भनेर पढ्नुहुन्थ्यो? आन्दा भनेर पढ्नुहुन्थ्यो। अब यहाँ चाहिँ हामीले योभन्दा अगाडि चाहिँ त्यो नियम पढ्यौँ नि, ज र the cross हुँदा के हुन्छ अनि ह र the cross हुँदा के हुन्छ भनेर पढेका थियौँ नि। यहाँ ज र the cross भएर ता भयो, आन्ता भयो। यहाँ चाहिँ ह र थ क्रस भएर के हुने भयो? आन्था भयो। यस्तो अवस्थामा चाहिँ हो तपाईहरुलाई के हो त? नियम चाहिने। यदि हामीले यो नियम अगाडिको ह र थ ह र the cross हुँदा थ हुन्छ अनि ज र the cross हुँदा त हुन्छ, माथिको त हुन्छ भन्ने नियम नपढेको भए हामीहरू यो दुईटैलाई चाहिँ के हो त? एउटै उच्चारण गर्थ्यौँ, आन्दा आन्दा, हैन? तर हामीले योभन्दा अगाडि पहिले नियम पढिसकेको भएर चाहिँ ह र द आयो भने थ अनि ज र द आयो भने त हुन्छ भनेर पढिसकेको भएर यसको उच्चारण के हुने भयो? आन्था, ए आन्ता। यसको उच्चारण चाहिँ के हुने भयो? आन्था हुने भयो है। अब त्यसरी नै ल अब यसलाई हामीले के भनेर पढ्नु पर्यो भन्नुहोस् त? हो, अब यसको उच्चारण हुने भयो कुन्था है। कुन्थाको मिनिङ धेरै हुन्छ। अहिले चाहिँ मैले यहाँ चुडाल्नु भनेर लेखेँ है, चुडाल्नु भनेर लेखेँ। ल यसलाई पढौँ, यसको उच्चारण के हुन्छ? ल यसलाई पढौँ, यसको उच्चारण के हुन्छ? हो, यसको चाहिँ के हुने भयो त? मान्था। मान्था भने के हो त? धेरै हुनु भन्ने अर्थ हुन्छ है, धेरै हुनु भन्ने अर्थ हुन्छ। अब त्यसरी नै यो ब र स को हेरौँ, ब अथवा स। ल ब र स को के हुने भयो? ल यसलाई के भनेर पढ्नु पर्यो त? खाप भनेर पढ्नु पर्यो हैन त? अगाडिकोलाई मात्रै पढ्ने भनेपछि के भनेर पढ्नु पर्यो? खाप। खाप भनेको के हो त? मूल्य है। अब त्यसरी नै यसलाई के भनेर पढ्नु पर्यो? हो, यसलाई चाहिँ के भन्नु पर्यो? अप, अप। अब यो सले यो दलाई के बनाइदियो? ता बनाइदियो। त्यसैले यसको के हुने भयो त? अप्ता भन्ने हुने भयो। अप्ता भनेको नि के हो त? नहुनु। ल साथीहरू, डबल फाच्छिम अन्तर्गत हामीलाई एकदमै बढी युज हुने र बुकभित्र भएका वर्डहरू पनि यही हुन् है। यति जान्यो भने चाहिँ हामीहरूले यो डबल फाच्छिमबाट आउने कुराहरूलाई चाहिँ हामीले के हो त बुझ्न सकिन्छ है। अब ल र ग, ल र म आयो भने पछाडिकोलाई पढ्ने, अरू सबै चाहिँ डबल फाच्छिम आयो भने कसलाई पढ्ने त? अगाडिकोलाई पढ्ने भनेर याद गर्नुभयो भने चाहिँ तपाईहरूलाई के हुन्छ? सहज हुन्छ। यो चाहिँ के हो त? यो सिङ्गल मिनिङ पढ्दा मात्रै हो फेरि यो नियम लागू हुने। पछि गएर त फेरि लास्टमा गएर त यिनीहरूमा चाहिँ के लाग्छ? पार्टिकल लाग्छ, टेन्सहरू लाउँदा चाहिँ पढ्ने फेरि के हो त? दुइटै हो। यदि यो चाहिँ अप्ता भन्नेमा है, यो अप्ता भन्नेमा हामीले चाहिँ सामान्य वर्तमानको इन्फर्मल प्याटर्न लाउन पर्यो भने के हुन्छ? हो यसरी चाहिँ लाइन्छ है, यो अयो भन्ने प्याटर्न लाइन्छ है। अयो भन्ने यो लाउँदाखेरि लास्टमा गएर फेरि पढ्ने फेरि के हो त? दुइटै हो। यो चाहिँ तपाईहरुलाई चाहिने भनेको 21 र 22 को लिसनिङमा आयो भने र हो यस्तो कन्डिसनमा आएको कुराहरूलाई मात्रै जान्नको लागि हो, यसमा यस्तो कन्डिसनमा आएको वर्डहरूलाई चाहिँ यो नियम चाहिँ जान्नै पर्ने हुन्छ। अरू अवस्थामा चाहिँ त्यस्तो फरक चाहिँ पार्दैन। अब चाहिँ यसलाई के हो त? दुइटै पढ्नुपर्छ। यसलाई चाहिँ अब हो यो सलाई चाहिँ यहाँ माथि लगेर पढ्नुपर्छ। त्यसैले चाहिँ यो के हुन्छ त? अपसयो हुन्छ। लास्टमा गएर पढ्ने फेरि के हो त? दुइटै हो। त्यति साह्रो चाहिँ इम्पोर्टेन्ट चाहिँ होइन यो नियम पनि। त्यही पनि के हो त? तपाईहरुले यसरी चाहिँ मिनिङ पढ्दाखेरि है, मिनिङ पढ्दाखेरि यसरी चाहिँ पढ्न पर्छ। भोलि यसमा पार्टिकलहरू लाग्छ हैन, टेन्सहरू लाग्छ, पार्टिकल लाएर आउँदा टेन्सहरू लाएर आउँदा चाहिँ के हो त यो दुइटै पढ्नुपर्ने हुन्छ। जस्तो कि अब यो के हो त, यो हुक भन्ने छ नि, अब यसमा चाहिँ रुल भन्ने पार्टिकल लायो है। अब रुल भन्ने पार्टिकल लायो भने अब यसलाई पढ्ने के हो त, दुइटैलाई पढ्न पर्यो कि। अब यसलाई के भनेर पढ्न पर्यो त, हुगुल भनेर पढ्नु पर्ने हुन्छ। अब यो गलाई चाहिँ के हो त, यो माथि लगेर पढ्नु पर्ने हुन्छ। लास्टमा चाहिँ के हो त, दुइटैलाई पढ्नु सक्नुहुन्छ भने यो दुइटैलाई पढ्दाखेरि पनि त्यस्तो फरक चाहिँ उच्चारण हुँदैन है। यो नल्ता है, सिल्था एउटै सुनिन्छ है, सिल्था ह त अटोमेटिक साइलेन्ट हुन्छ, यो आन्ता है। ल अब यो दुईटालाई चाहिँ के भनेर ल र ग र ल र म आयो भने चाहिँ के हो त, पछाडिकोलाई पढ्ने, अरू बाँकी सबै डबल फाचिमहरूलाई चाहिँ केलाई पढ्ने, अगाडिकोलाई पढ्ने भनेर जान्नुभयो भने चाहिँ तपाईहरुलाई के हुन्छ, याद गर्नलाई चाहिँ सहज हुन्छ। तर पछि गएर चाहिँ पढ्ने चाहिँ के हो त, दुईटै फाचिमलाई हो। यहाँ पार्टिकलहरू लाएर आउँदा, टेन्सहरू लाएर आउँदा चाहिँ के हो त, सकेसम्म हामीले के हो त, दुईटै पार्टिकल दुईटै फाचिमहरूलाई चाहिँ पढ्नुपर्ने हुन्छ। ल यसलाई चाहिँ सर र सार्नुहोस्। फेरि हामीले के हो त, एउटा चाहिँ थोरै थोरै चाहिँ नियम छ, सजिलो नियम छ, त्यसलाई पनि पढ्छौँ। यसलाई चाहिँ के हो त, भिडियोलाई पज गरेर हुन्छ कि स्क्रिनसट गरेर हुन्छ, यसलाई चाहिँ सार्नुहोस् है त। यो सबै किताबभित्रका वर्डहरू हुन्, यो सबै नियम चाहिँ के हो त, किताबभित्रकै हो। मैले किताबभन्दा बाहिरको नियम चाहिँ ल्याएको छैन है। यो बाहेक अरू पनि दुईवटा ल र फ भन्ने पनि अनि म र स भन्ने पनि सायद दुईवटा फाचिमबाट दुईवटा फाचिम छ। त्यो चाहिँ हाम्रो तयारी गर्ने इपिएस टपिकको बुकमा त्यसबाट बनेको कुनै पनि वर्ड छैन, त्यसैले मैले यो त्यो दुईवटा चाहिँ ल्याइन। सबभन्दा धेरै युज हुने र किताबमा पनि बढी प्रयोग भएको नियम भएको भएर मैले यतिलाई मात्रै ल्याएँ। यो चाहिँ तपाईहरुले सार्नुहोस्। अहिलेलाई चाहिँ मैले यसलाई मेटेँ। अब थोरै र सजिलो फेरि चाहिँ नियम पढ्छौँ है, त्यसलाई पनि पढ्नुपर्ने हुन्छ है त। ल मेटेँ है त म यसलाई। ल हामीले हो यो पढेका थियौँ नि, यो क हैन, अनि त, अनि प, अनि स, अनि यो च भनेर पढेका थियौँ नि। यसको उच्चारण के के हुन्छ त हेरौँ है। तपाईहरुले यसलाई के भनेर पढ्नु भएको थियो क, यसलाई के भनेर पढ्नु भएको थियो त, यसलाई के भनेर पढ्नु भएको थियो प, यसलाई के भनेर पढ्नु भएको थियो स, अनि यसलाई के भनेर पढ्नु भएको थियो च। अब यसको उच्चारण के हुन्छ त, यो केमा हुन्छ त, सुरुमा आउँदा हुन्छ के, अक्षरको सुरुमा आउँदा हुन्छ। यो के हो त, यो अक्षरको सुरुमा आउँदा है। अक्षरको सुरुमा आयो भने यो के हुन्छ त, क हुन्छ, यो के हुन्छ त हुन्छ, यो के हुन्छ प हुन्छ, यो के हुन्छ स हुन्छ, यो के हुन्छ च हुन्छ भने यही अक्षर सुरु बाहेक अन्तिममा है, त्यस बाहेक आयो भने कसरी उच्चारण गरिन्छ है। यो अक्षर सुरुमा आउँदा चाहिँ क त प स च हुन्छ भने अरू अवस्थामा आउँदा है, अरू अवस्था भन्दा नि पछाडि आउँदा भनेर लेखौँ है त। पछाडि आउँदा चाहिँ यो अक्षरको सुरुमा आउँदा र अक्षरको पछाडि आउँदा है, अक्षरको पछाडि आउँदा चाहिँ हो यही अक्षरलाई के भनेर पढिन्छ भन्दा आधा क र फुल क भनेर पढिन्छ। अब यो तलाई चाहिँ के भनेर पढिन्छ त, आधा त र फुल त, यसरी त भनेर पढिन्छ भने यो जसलाई प भनेर पढ्नु भएको थियो यो आधा प र फुल प भन्ने हुन्छ भने यसलाई स भनेर पढ्नु भएको थियो, मोटो स भनेर पढ्नु भएको थियो नि, आधा स र फुल स हुन्छ भने यो च चाहिँ कस्तो हुन्छ त भन्दा यस्तो च भन्ने उच्चारण हुन्छ। ल सुरुमा आयो भने क, यही अक्षर पछाडि आयो भने क, क है। कसरी उच्चारण गर्ने यसै, यो चाहिँ यस्तो हुन्छ।
सुरुमा आयो भने त, पछाडि आयो भने त, सुरुमा आयो भने प, सुरुमा पछाडि आयो भने प है, सुरुमा आयो भने स, पछाडि आयो भने स, सुरुमा आयो भने च, पछाडि आयो भने च। अब हेरौँ है त यसको इक्जाम्पलहरू हेरौँ। जस्तो कि हो, यसलाई हामीले के भनेर पढ्न पर्यो? कादा भनेर पढ्न पर्यो है, कादा। सरी, यो भन्दा नि अर्को लेखौँ है त, यो भन्दा नि अर्को लेखौँ है त। ल, कोरी है, कोरी भने के हो त? यसलाई के भनेर पढ्न पर्यो? कोरी। कोरी भने के हो त? पुच्छर है। अब यसलाई सुरुमा आउँदा क भनेर पढ्न पर्यो। अब यही अक्षर पछाडि आयो भने के हुन्छ हेर्नुहोस् है। अब यही अक्षर पछाडि आयो भने जस्तो ल, यसलाई चाहिँ के भनेर पढ्न पर्यो त? अब यसलाई चाहिँ के भनेर पढ्न पर्यो? आ। अब पछाडि आयो के हुने भयो? आधा क र फुल क हुने भयो, आक्का हुने भयो। आक्का भने के हो त? अगाडि, अगाडि। अब हेर्नुहोस् है, यो नियम पढ्नुको कारण चाहिँ के हो त भनेर अब बुझ्न पर्यो। जस्तो कि यदि हामीले यो नियम नपढेको भए तपाईहरूले आक्का कसरी आक्का लेख्न पर्यो है, आक्का लेख्न पर्यो। अनि यो नियम नपढेको भए तपाईहरूले कसरी लेख्नुहुन्थ्यो त भन्दा यो भनेको आ भयो, अब यो तल झुन्डिँदा आधा क हुन्छ, अनि के हुन्छ यस्तो हुन्छ आक्का, यसरी लेख्नुहुन्थ्यो है। आधा क केलाई बनाइदिनुहुन्थ्यो? यसलाई बनाइदिनुहुन्थ्यो। अब यो नियम पढेपछि यो आधा क र फुल क चाहिँ यही हुने भएको भएर अब यो चाहिँ आवश्यक परेन है। हो, यस्तो अवस्थामा चाहिँ के हो त? अब हो यहाँ चाहिँ यस्तो लेख्न पाइएन, किनभने आधा क र फुल क नै के हुने भयो त? यही हुने भएपछि अब चाहिँ हामीले यो लेख्न चाहिँ के भयो त? आवश्यक परेन है। ल, आक्का भने के हो त? अगाडि। ल ल, यसलाई के भनेर पढ्न पर्यो त? यसलाई के भनेर पढ्न पर्यो? पढ्नुहोस् त। ल, यसलाई के भनेर पढ्न पर्यो? हो, यसलाई हामीले तुदा भन्न पर्यो है। तुदा भनेको उदाउनु, तैराउनु, धेरै अर्थ हुन्छ यसको है। अहिले चाहिँ उदाउनु भनेर लेखे, तुदा। अब यही चाहिँ त पछाडि आयो भने के हुन्छ हेर्नुहोस् है त। यही त पछाडि आयो भने के हुन्छ त भन्दा ल, यसलाई अब के भनेर पढ्नु पर्यो त? यसलाई हामीले के भनेर पढ्नु पर्यो त? यहाँ ग पनि लगाइदिउँ है त। ल, यसलाई के भनेर पढ्नु पर्यो? इ, आधा त ता, अनि के हुने भयो? गा। के हुने भयो त? इत्तागा। इत्तागा भनेको के हो त? पछि है। इत्तागा भनेको के हो त? पछाडि है, एकछिन पछि भन्ने अर्थ हुन्छ के है, एकछिन पछि है। यसको पनि त्यही है, यो के हो त? थोरै एकैछिन अगाडि भन्ने जस्तै हुन्छ। यसको फेरि के हुन्छ? एकछिन पछि भन्ने ऊ हुन्छ। अब यसको पनि सेम त्यही हो। अब तपाईँहरूले इत्तागा पढ्नुभयो नि यसलाई, यदि हामीले यो नियम नपढे भए इत्तागा कसरी लेख्नुहुन्थ्यो? यो आधा यो त भइहाल्यो है, आधा त भइहाल्यो, अनि फेरि चाहिँ यसरी लेख्ने अवस्था पनि के हो त आउन सक्थ्यो। अझै त त तपाईँहरूले कति धेरै पढ्नु भएको छ, यसलाई पनि त, यसलाई पनि त, यसलाई पनि त हैन, यसलाई पनि त भनेर पढ्नु भएको थियो। अब यतातिर छोडिदिउँ। अब इत्तागा लेख्न पर्यो भने के हो त? यसरी लेख्न पर्यो, अथवा यो चाहिँ सुरुमा आयो भने त हुन्छ, त्यो सुरुमा बाहेक पछाडि आयो भने आधा त र फुल त हुन्छ भनेर चाहिँ के हो त जान्न पर्यो है। अब त्यसरी नै यो यसलाई हामीले के भनेर पढ्न पर्यो? ल, यसलाई हामीले के भनेर पढ्न पर्यो? हो, पुरी भन्न पर्यो। पुरी भने के हो त? जरा। अब त्यसरी नै यही अक्षर पछाडि आयो भने के हुने भयो त? के हुने भयो त? हो, यी यसरी पछाडि आयो भने के हुने भयो? ओ आधा प, अनि के हुने भयो? फुल प, ओप्पा। ओप्पा भनेको के हो त? दाई है। यसरी चाहिँ उच्चारण गर्न पर्यो। अब यही स को पनि हेरौँ, स है। अब यसलाई के भनेर पढ्न पर्यो? हो, यसलाई सादा भन्न पर्यो है, सादा। अब चाहिँ सादा भनेको के हो त? सस्तो हुनु।
अब त्यसरी नै यही अक्षर पछाडि आयो भने के हुने भयो त? फी सा दा। अब यसको उच्चारण के हुने भयो त? फिसादा भन्न पाइएन यसलाई, के भन्न? फिसादा भएन के यो फिसादा भयो। के भयो त? फिसादा। के हुने भयो त यो? फी आधा स अनि सा अनि दा, फिसादा। फिसादा भने के हो त? महँगो हुनु है, महँगो हुनु। अब त्यसरी नै चको हेरौँ, चको चादा। चादा भने के हो त? चर्को हुनु है, चर्को हुनु। अब यही च पछाडि आयो, के हुने भयो त? खाचा। अब यसलाई खाचा भन्ने होइन, के भन्ने त? खाच्चा। के भन्नु पर्यो यसलाई? खाच्चा। खाचा भन्ने होइन, के भन्नु पर्यो? खाच्चा भन्नु पर्यो। खाच्चा भनेको के हो त? नक्कली। नक्कली पनि फेरि कस्तो हो त? डुप्लिकेट होला नक्कली है। मान्छे भनिन्छ नि, मान्छेलाई नक्कली, केटी मान्छेहरूलाई नक्कली भनिन्छ नि, त्यस्तो खाले होइन क्या, डुप्लिकेट भन्न खोजेको है। ओरिजिनलको ठ्याक्कै उल्टो के हुने भयो? नक्कली। ल साथीहरू, क त प स च सुरुमा आयो भने यही उच्चारण हुन्छ भने सुरु बाहेक पछाडि अथवा अन्तिममा आयो भने चाहिँ के हुने भयो त? क त प स च हुन्छ भनेर चाहिँ जान्न पर्यो। अझै पनि उच्चारणका नियमहरू छोटो छोटो त छन् होइन, धेरै नै कोरियन भाषामा उच्चारणको नियम पढेरै साध्य हुँदैन साथीहरू होइन। अब चाहिँ हामीले उच्चारणको नियम चाहिँ आज यति मात्रै पढ्छौँ। अब यसपछि चाहिँ अब हामीले उच्चारणको नियमहरू पढ्दैनौँ। अब नपढेको बाँकी रहेको उच्चारणको नियमहरू चाहिँ आयो भने चाहिँ हामीले मिनिङ लेख्दा लेख्दै यसको उच्चारण यो हुन्छ है भनेर चाहिँ पढ्छौँ। तर हामीलाई एकदमै आवश्यक पर्ने र नभई नहुने उच्चारणका नियमहरू चाहिँ के हो त पढ्यौँ। अरू चाहिँ एकदमै कम युज हुने र पढ्दा पढ्दै पनि जानिन्छ कि एडभान्स पढ्दा पढ्दै पनि जानिने नियमहरू छ, अथवा त्यो नियमहरू चाहिँ हामीले मिनिङ पढ्दाखेरि मिनिङ लेख्दा लेख्दै पनि यो उच्चारण यसरी गरिन्छ है भनेर पढ्छौँ र एडभान्स पढ्दा पनि के हो त तपाईँहरूले जान्नुहुन्छ है त। ल, त्यस्तो चाहिँ इम्पोर्टेन्ट चाहिँ नियमहरू चाहिँ छैन अब, नत्र भने कोरियन भाषामा त के हो त धेरै चाहिँ उच्चारणका नियमहरू हुन्छन् जो पढेरै साध्य हुँदैन। तर हामीलाई नभई नहुने उच्चारणको नियमहरू चाहिँ हामीले के हो त पढिसक्यौँ। आजबाट चाहिँ अब हामीले उच्चारणका नियमहरू चाहिँ पढ्दैनौँ। अब चाहिँ हामीले क्रमशः चाहिँ हामीलाई बोलीचालीमा चाहिने कुराहरू चाहिँ र परीक्षामा चाहिने कुराहरू चाहिँ पढ्छौँ, क्रमशः पढ्दै जान्छौँ। हामीले चाहिँ भोलि के हो त कोरियन सर्वनाम अथवा थेमेङसा पढ्छौँ। त्यसपछि चाहिँ डब्लुएच क्वेसनहरू र सब्जेक्ट वाइज मिनिङहरू पढ्दै फेरि ग्रामरतिर जान्छौँ। अगाडि पढ्नु भएको नियमहरूलाई पनि बिस्तारै बिस्तारै पढ्दै गर्नुहोला, नम्बरहरूलाई पनि बिस्तारै बिस्तारै पढ्दै गर्नुहोला। अब चाहिँ हामीहरूले क्रमशः चाहिँ यो उच्चारणका नियम बाहेक अरू फरक कुराहरू, कोरियन सर्वनामहरू, डब्लुएच क्वेसनहरू अनि मिनिङहरू पढ्दै जान्छौँ। आजको क्लासमा चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला। हस्त, धन्यवाद।